हेलो एभ्रीवान, साउन्ड सुनिँदैछ?
हजुर सर।
Yes sir.
Screen sharing हुँदैछ?
हो सर।
हुँदैछ।
हुँदैछ है, ठिक छ त्यसो भए। ल, गुड इभिनिङ एभ्रीवान। ल, अब चाहिँ हामी अगाडि बढौँ।
Good evening sir.
हाम्रो केमिस्ट्री आज एसओएस को हामी सेट 2 गर्छौँ ल। ओके, मेरो नाम विक्रम शाह।
उम्,
यो विक्रम शाहलाई पनि हो को होस्ट बनाइदिनुहोस् न। ल, हामी चाहिँ भिडियो अन गरेर पढ्ने ल। ओके, के डाउट्स भयो भने तिमीहरू अनम्युट गरेर बोल्न सक्छौ। I'm here to listen you. ल सुन है सबैजना भाइ बहिनीहरू, ल आज चाहिँ हामी सेट 2 गर्नेवाला छौँ। सबैजना सुरुको क्वेसन्स पढ त, क्वेसन नम्बर 16बाट स्टार्ट हुन्छ ल।
ल सर।
16 नम्बर क्वेसन्स पढ त के छ त्यसो भए? Which one of the following is hypervalent? टर्ममै के छ? Hyper valent.
Hyper valent.
Hyper भ्यालेन्टले के बुझ्छौ त्यसो भए?
सर यो
साल्ट हुन्छ। साल्ट हुन्छ।
कुन भन्यो?
साल्ट हुन्छ, साल्ट।
कुन? एनएसिएल? एनएसिएल भन्यो?
अँ, कमन।
कसरी कसरी कसरी
किनभने हाइपरको मिनिङ नै साल्ट हुन्छ नि।
हो र कि हेलो भन्ने टर्म थियो?
हाइपर त सर मलाई लाग्दैन, पहिलोचोटि सुने सर म त हाइपर भ्यालेन्ट।
तिमीहरू दुईटा टर्म सुनेको छौ ल, आज बायोलोजीमा पनि जाउँ न। एउटा हाइपोटेन्सन भन्ने टर्म हुन्छ र एउटा हाइपर टेन्सन हुन्छ, सुनेछौ?
सर यो कम, हाइपो भनेपछि कम, एउटा हाइपर भनेपछि बेसी।
Yes sir. भनेको बढी।
अब हेर है, त्यसैले टर्मबाट जाने ल। हाइपर भन्ने टर्मैको मतलब के हो? बढी हो है। हाइपर टर्मको मतलब के हो?
बढी।
बडी।
म्याक्सिमम। अनि तिमी यो हेर त, भ्यालेन्ट भनेको के हो
जस्तै ट्राइभ्यालेन्ट बाइभ्यालेन्ट हुन्छ त्यसरी नै हो।
बहिनी? हो, गुड गुड गुड। त्यसो भए भ्यालेन्ट भनेको तिमी भ्यालेन्सी भन्न पाइयो कि पाइएन?
हजुर।
अब तिमी यो बुझ कि यसमा सबभन्दा बढी भ्यालेन्सी कसको छ कि त्यो भन्न खोजेछ हाइपर भ्यालेन्ट भनेर।
PCl5।
गुड गुड गुड।
मलाई लाग्दैन थियो सर, म भनेन सर।
अब जस्तै यहाँ हेर, म सबै अप्सन लेख्छु ल। BCl2, PCl5, CCl4 अनि NaCl। मैले तिमीलाई अस्ति पनि के भनेको थिएँ भन्दाखेरि यहाँ जुन कोफिसियन्ट आउँछ नि, यो कोफिसियन्ट कसको भ्यालेन्सी हुन्छ? त्यसको छिमेकीको भ्यालेन्सी हुन्छ। यसको कार्बनको भ्यालेन्सी हो नि त 4, होइन?
सर क्रिस क्रसबाट त आइहाल्छ।
हो, क्रिस क्रसबाट। त्यस्तै यो 5
हो।
अँ,
भ्यालेन्सी कसको हो?
यो
फोस्फोरसको।
पीको।
पीको।
त्यसैले हाइपर भ्यालेन्ट को भयो?
यो
PCl5।
Phosphorus.
Phosphorus क्लोराइड।
बुझ्यो सबैजनाले? कसैलाई के कन्फ्युजन?
छैन।
छैन।
ल है, सो सिलेक्ट गरौँ। नेक्स्ट यो भन, pick out the species isoelectronic with CO2। Isoelectronic भनेको थाहा छ मिनिङ?
नाइ सर।
पहिला पहिला मतलब भन है, पहिला मतलबबाट जाने हो ल, सिम्पली है। आइसोइलेक्ट्रोनिकको मतलब भन न के हो?
छैन सर।
ल थाहा छैन भने आज थाहा हुन्छ ल। अहिले जस्ट सुन, तिमीहरू डिक्सनरी मिनिङ पनि कहिले खोज्न जान्छौ भने आइसोको मिनिङ नै भनेको सेम। फेरि भन मलाई, आइसोको मिनिङ के हो?
सेम।
सेम। इलेक्ट्रोनिक टर्मैमा के छ अरे? इलेक्ट्रोनिक। इलेक्ट्रोनिक भनेको के हो? इलेक्ट्रोन। के भन्न खोजेछ?
इलेक्ट्रोन।
इलेक्ट्रोन
ल सेम।
इलेक्ट्रोन।
को मतलब कुनै, सुन है, यसको मतलब कुनै दुईटा स्पेसिस जसमा इलेक्ट्रोनको नम्बर के हुनु पर्यो?
सेम।
सेम हुनु पर्यो। जस्तै हामीले क्वेसनले के भन्न खोजेछ, क्वेसनले CO2 भन्न खोजेछ। मलाई यो भन CO2 मा नम्बर अफ इलेक्ट्रोन कतिवटा हुन्छ?
CO2 पुरैमा सर।
हो, CO2 पुरैमा। त्यसो भए पहिला यो भन कार्बनमा कतिवटा इलेक्ट्रोन हुन्छ?
छवटा।
छवटा।
कार्बनमा 6वटा इलेक्ट्रोन, अक्सिजनमा 8वटा इलेक्ट्रोन,
आठवटा।
आठ।
फेरि अक्सिजनमा
आठ।
आठ।
8वटा इलेक्ट्रोन, त जम्मा कतिवटा इलेक्ट्रोन भयो?
यो भइहाल्यो सर तपाईँलाई 24वटा, 22वटा, 22मा 22।
22। 22वटा।
22वटा। अब तिमी खोज 22वटा इलेक्ट्रोन कसमा छ है। अब अप्सनमा जाउँ, अब खोज 22 इलेक्ट्रोन कसमा आउँछ।
N3 भनेपछि यो
N3 minus, ठिक छ।
CN।
28 भइहाल्यो।
यसको मतलब एन एन एन, एनमा कतिवटा?
एन।
7वटा इलेक्ट्रोन, एनमा कतिवटा? 7वटा इलेक्ट्रोन, एनमा कतिवटा? 7वटा इलेक्ट्रोन भयो।
23वटा भयो।
भएन।
त्यस्तो हो र? क्वेसनले यो भन्न खोजेको छैन है। सुन सुन, क्वेसन अर्कै हो। क्वेसन के हो भन्दाखेरि तिमीलाई I think है, क्वेसनले यो N3 minus भन्दा पनि क्वेसनले यो भन्न खोज्दैछ कि N3 minus, बुझ्दैछौ? एकछिन लुक, N3 minus यो भन्दैछ क्वेसनले। दुईटा कुरा फरक है, म फेरि तिमीलाई भन्दैछु है। तल N3 लेखेर माइनस लेख्नु र माथिमा N3 हो माइनस लेख्नु, यो दुईटा कुरा फरक हो। क्वेसनले यो भन्न खोजेको होइन है, क्वेसनले कुन भन्न खोज्दैछ? माथिको भन्न खोज्दैछ।
हो।
यसको मतलब नाइट्रोजन कतिवटा छ? एउटा। नाइट्रोजन कतिवटा छ?
एउटा भ्यालेन्सी 3 छ यसको।
एउटा। र 3 माइनस भनेको कतिवटा इलेक्ट्रोन? 3 माइनस भनेको कतिवटा इलेक्ट्रोन?
3।
तिनवटा।
सर।
3टा इलेक्ट्रोन। त नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ? 7वटा। अनि 7 प्लस 3 कति भयो?
10।
10।
के मिलो र 22सँग?
मिलेन।
होइन।
होइन।
मिलेन। अब बी नम्बर जाउँ त्यसो भए। ए नम्बर भयो है, बी नम्बर। बी नम्बर के छ? CNO Minus, त्यो एउटा माथि दिनु खोजेको।
C.
ल मलाई भन, कार्बनमा कतिवटा?
छवटा।
कार्बन छवटा। 6 7 13 8।
6वटा। नाइट्रोजनमा 7वटा, यसमा 8वटा, यो माइनसलाई एउटा जोडो त कतिवटा भयो?
सात। आठ। 22। 22।
22वटा।
22।
हो 22 भयो। ल ठिक छ है, 22 भयो, राख्दैछु यसलाई। अरू पनि ट्राई गर्ने?
नो।
नाइ सर।
रोहित।
त्यसो भए बी नम्बर, त्यसो भए बी नम्बर एन्सर।
मिलेन।
किनकि यस्तो यस्तो क्वेसनमा अझै तिमीलाई टाइम पास चाहिँ नगर्नु है, म आफै भन्छु तिमीलाई। एबाट स्टार्ट गर्नु, तिमीलाई जहाँ एन्सर मिल्छ त्यहाँ रोक्नु है, तिम्रो फिक्स राइट हुन्छ। Okay done.
Yes sir.
Done.
त्यसो भए 17 नम्बर पनि भयो। भन 18 नम्बर
Greenish coating on copper
के लाग्छ 18मा?
formation of
copper.
Copper कि ग्रिनिस भन्दैछ?
कपर।
कसको ग्रिनिस भन्दैछ?
C number.
Copper कि greenish? D number,
C.
A number भन्यो,
C number भनिरहेको थिएँ।
सी नम्बर। गुड है, राम्रो छ है। सी नम्बर चाहिँ एन्सर हो है, राम्रो भन भाइले। यो तिमीहरू म्यालाचाइट ग्रिन भन्ने सुनेको छौ?
हजुर।
मैले भन्दैछु एउटा मोलिकुलर फर्मुलाको कहीँ न कहीँ टेबल भेटाउँछौ तिमीहरू आफै बुकहरूमा या कतै, ठिक छ?
चार्ट।
अनि हो, अनि एउटा मोलिकुलर फर्मुला फिक्स सोध्छ है कसै न कसैको, ठिक छ? म्यालाचाइट ग्रिन नामै के छ
10।
भन, नामै के छ? ग्रिन छ कि छैन? छ नि त। तर तिमीलाई यो म्यालाचाइट ग्रिनको मोलिकुलर फर्मुला थाहा छ?
छैन सर।
थाहा छैन भने त्यही हो, CuOH whole 2 अनि डट CuCO3, यही हो है म्यालाचाइट ग्रिनको।
हो, यही हो।
अबदेखि याद गर्ने हो, याद गर्ने हो। हिजो मैले भनेको थिएँ नि ब्लू भिट्रोलहरू याद छ कि फेरि लेखिदिनु एकचोटि?
लेखिदिनुहोस्।
ल ब्लू भिट्रोलको भन त सबैजना, ल भोलिन्टियर गर, भन, भन्नु।
CuSO4।
Dot
5 2
S2.
H2, good
H2O।
good good. White vitriol,
ZnSO4 7H2O।
good. Green vitriol,
2 4 7 H2O।
FeSO4 7H2।
त्यसो भए MgSO4.7H2 भनेको के हो? यसको नाम भन तिमीहरू, अब भन नाम, बिर्सियो? Epsom salt.
Sir.
Revision गर्दैनौ? इप्सम साल्ट है, याद आयो?
Yes sir.
याद आयो। एउटा अझै मैले भनेको थिएँ ओइल अफ भिट्रोल, यसको भन मलाई, कसैले याद छ?
Conc H2SO4.
Oil of vitriol, good. Conc H2SO4, oil of vitriol. एउटा अझै टर्म चाहिँ एक्वाफोर्टिस सुनेको छौ?
30 होइन।
एक्वाफोर्टिस, FORTIS है। स्पेलिङ बुझ्दैन भने भन्नु है मलाई। FORTIS, Aquafortis सुनेको छौ?
No sir.
कङ्क HNO3, औबाट याद हुनु ल।
छैन सुने।
कङ्क HNO3 लाई हामी के भन्छ? एक्वाफोर्टिस। केही नामहरू मोलिकुलर फर्ममा ल, याद हुन्छ?
Yes sir.
Yes sir.
हजुर।
याद हुन्छ है। ल नेक्स्टमा जाउँ। यो भन त ग्लिसरोल, यो त नाम सुनेको होला।
यो एस
ग्लिसरोलको मोलिकुलर फर्ममा थाहा छ? पहिला मोलिकुलर फर्ममा बनाऊ भन।
एसको
ग्लिसरोलको molecular formula CH2 CH CH2, अब सबैमा अक्सिजन थप्नु, ए OH OH OH।
OH
यसलाई नि हामी के भन्छौँ? ग्लिसरोल।
ग्लिसरोल।
यसलाई नि हामी के भन्छौँ?
ग्लिसरोल।
3 4।
ग्लिसरोल। अब क्वेसनले सुन त, क्वेसनले के पढ्दैछ? Primary alcohol. Question A number पढ त, 3 primary alcohol, B number 3 secondary alcohol. तिमीलाई छुट्याउन आउँछ प्राइमेरी अल्कोहल भनेको के हो, सेकेन्डरी अल्कोहल भनेको के हो, टर्सरी अल्कोहल भनेको के हो, आउँछ छुट्याउन?
सर यो यस्तो होला हो, इथेन प्रोपेन ब्युटेन होलाको तिनटै होलाको, यो फर्स्ट सेकेन्ड थर्ड यस्तो खालको।
होइन होइन, इथेन बिथेन भनेको त्यो अलिअलि मिलायो ठिक छ, बट चाहिँ अर्कै कन्सेप्ट छ कि, ठिक छ। म तिमीलाई भन्दैछु एउटा प्राइमेरी कार्बन त्यहाँ छुट्याउन सिक्ने, त्यसपछि सेकेन्डरी कार्बन छुट्याउने, अर्को त्यसपछि टर्सरी कार्बन। ल यो तिनवटा सिकौँ ल एकछिन, धेरै इजी छ, तिमीहरू हाँस्छौ कि अहिले हेर न, ठिक छ। मलाई तिमीहरू यो मात्र भन, तिमी जहिले पनि हेर है कार्बनको कतिवटा बोन्ड हुन्छ?
चारवटा।
अहिले चारवटा।
चार।
यसको मतलब कहाँ कहाँ हेर्ने सुन है, कहाँ कहाँ हेर्ने? टप बटम लेफ्ट राइट, यही हेर्ने नि चारवटा ठाउँ।
Yes.
हो।
मलाई यो भन, यो कार्बनको वरिपरि कतिवटा कार्बन छ? माथि कार्बन छ,
होइन।
तल छ छैन, लेफ्ट साइडमा छ छैन, राइट साइडमा कार्बन छ कि छैन?
चार।
छ।
मतलब यो कार्बनको वरिपरि कतिवटा कार्बन छ मलाई भन त?
एउटा।
एउटा। मतलब यो कुन डिग्री भयो? 1 डिग्री। 1 डिग्रीलाई हामी के भन्छौँ? Primary carbon,
Primary.
ए
बुझ्यो? सेकेन्ड्रीलाई हामी के भन्छौँ? 2 डिग्री।
हजुर।
टर्सरीलाई हामी के भन्छौँ?
3 degree.
3 degree.
3 degree. अब तिमीहरू यहाँ हो फेरि, यो कार्बनको वरिपरि कतिवटा कार्बन छ?
दुईटा।
दुईटा।
दुईटा। मतलब कुन डिग्री?
3।
2 degree.
2 degree.
2 degree. अब यो कार्बनको वरिपरि कतिवटा कार्बन छ?
तिनवटा।
तिनवटा। मतलब कति डिग्री?
3।
3 डिग्री।
3 डिग्री।
यो कार्बनको वरिपरि
यो सर यसको निर पनि तिनवटै छ, चारवटा छ।
तिनवटा है, एउटा यहाँ, एउटा यहाँ, एउटा तल, तिनवटा। यसको मतलब 3 डिग्री। ठिक छ यहाँसम्म?
हजुर, चारवटा।
ठिक छ। त्यसो यसको भन त, यसको वरिपरि कतिवटा कार्बन छ?
एउटा।
एउटै।
एउटा मात्र छ। एउटा भनेको त्यो माथि मात्र छ, बुझ्यो? एउटा मात्र छ। यसको मतलब कति डिग्री यो भयो?
1 degree.
1 degree.
1 degree. Carbon छुट्याउन आयो। अब आऊ माथि फेरि। मलाई यो भन, यो कार्बन कति डिग्री?
यो सर त 1 degree, 8 1 1 degree त।
1।
1 डिग्री। राम्रो है, गुड। यो कार्बन कति डिग्री?
यो Sir
3 degree.
होइन होइन, ओएच छ, ओएच छ।
2 डिग्री।
मैले कार्बन मात्र भनेको थिएँ खोज्न। फेरि सुन है, ओएचलाई काउन्ट गर्न पाइँदैन।
एस सर, यो 2 डिग्री हो।
कति डिग्री?
2 degree.
2 degree.
2 degree. यो कार्बनको वरिपरि कतिवटा कार्बन?
1।
यो पनि 1 डिग्री।
1 डिग्री। यसको मतलब 1 डिग्री कतिवटा छ?
दुई।
दुईटा।
हेर, 1 डिग्री दुईटा हुनुको मतलब प्राइमेरी कतिवटा छ?
दुईटा।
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 र 2 डिग्री एउटा हुनु मतलब एउटा के छ तिमीसँग?
सेकेन्डरी।
सेकेन्डरी।
सेकेन्डरी। अब अप्सन कुन मिल्छ पढ त मलाई
D number.
Option D.
दिनु। अब सबैजना बुझ्यो?
हजुर सर।
हजुर।
आज मकमा मिलाएको थियो बिहान कि के कसो?
यो थिएन, केएमसी को थियो।
ए केएमसी गरेको थियो, ल त्यसको यो रिमेनिङ थियो है, गरौँ। यो भन, which of the following contain the largest number of atom. सुन है, तिमीलाई एटम निकाल्न भन्दैछ तर सबैको युनिट केमा दिएको छ? ग्राममा।
ग्राम।
ग्राममा।
सुन, फेरि भने मैले तिमीलाई निकाल्न के भन्दैछ? एटम निकाल्न भन्दैछ, बट सबैको युनिट केमा दिएको छ?
ग्राममा।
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 अब सुन, हो अब तिमीलाई यस्तो हो कि तिमीलाई एटममा कन्भर्ट गर्नु छ नि त, केमा कन्भर्ट गर्नु छ?
एटममा।
एटममा कन्भर्ट गर्नु छ। अब लजिक सुन है, सुरुमा तिमीलाई एउटा कुरा थाहा छ, 1 मोल थाहा छ? 1 मोल, 1 मोल भनेर कतिवटा एटम हुन्छ?
यस सर।
1 मोलमा कतिवटा एटम हुन्छ?
1 मोलमा
बिर्स्यो।
सर यो
6.023 into 10 को पावर 23।
ए यो त पावर यही भन्नु थियो सर, माइन्डमा थियो यो तर।
यही भन्नु थियो, यतिवटा एटम हुन्छ है। 1 मोलमा कतिवटा एटम हुन्छ?
6.023 into 10 power 23 atom.
10 को पावर 23 वटा एटम हुन्छ। अब सुन है, तिमीलाई त मोलको कुरा थाहा छ, तिमीलाई के को कुरा थाहा छ?
Mole.
मोलको।
मोलको कुरा थाहा छ, तर क्वेसनले मोलमा दिएको छ कि ग्राममा दिएको छ?
ग्राममा।
Gram.
ग्राममा।
ग्राममा। यसको मतलब यो ग्रामलाई केमा कन्भर्ट गर्ने?
मोल।
Mole.
मोलमा। त मोलको फर्मुला के हो? मोल कसरी निकाल्ने? नम्बर अफ मोल कसरी निकाल्ने? फर्मुला केही थाहा छ shortcut?
Nice होइन sir.
Number of mole भनेर सुन है, नम्बर अफ मोल भनेर जहिले पनि फर्मुला के हुन्छ? गिभन मास, के भन?
मास।
Given मास।
given mass.
Given mass by molecular mass. यति याद हुन्छ? Given mass by
हुन्छ।
हो।
हुन्छ sir.
molecular mass, ठिक छ।
Molecular mass.
अब त्यसो भए ए हो, त्यसो भए ए नम्बरबाट स्टार्ट गरौँ न त। कहाँबाट स्टार्ट गरौँ? ए नम्बर।
A number.
सुन है, ए नम्बर हाम्रो के छ? 11 ग्राम सिओ छ, ठिक छ। मैले सिओ को निकाल्न जाँदैछु, कसको निकाल्न जाँदैछु?
यो को
सिओ को।
सिओ को।
त सिओ को लागि नम्बर अफ मोल निकाल्न गयो भने फर्मुला के भन्छ? गिभन मास। गिभन मास कति हो? ए
11
11 ग्राम।
11। अनि मोलिकुलर मास कति हुन्छ?
ग्राम।
मोलिकुलर मास कसको लिने?
यो को
सिओ को। सिओ को मोलिकुलर मास कति हुन्छ?
सिओ को। सर यो 15 अनि
यो सब छिटो छिटो गर्नु हो। 12 अनि यसको 16, 12 प्लस 16 कति हुन्छ? 12 12 24 अनि 28, कति भयो?
5
28। अब यसलाई भन कति आउँछ? 0 पोइन्ट
something 0 point.
30 30 60 90 120तिर जान्छ, बट कमाइहाल्छ। अनि 0.3 आयो। ल तिमीहरू क्यालकुलेट गर्नु, ल मैले राखेँ, ल 0.3 राखेँ। Okay
Okay.
Okay, त्यस्तै सर्टकट छिटो बी नम्बर पनि गरौँ त। बी नम्बर के भन्दैछ र? 4 ग्राम H2 भन्दैछ। के निकाल्नु छ? Number of mole. Given mass कति भयो? 4 भयो। अब हाइड्रोजनको मोलार मास लिने, कसको मोलार मास लिने? बुझेन हौ?
हाइड्रोजनको।
यो मोलिकुलर मास कसको लिने? हाइड्रोजनको लिने। त हाइड्रोजनको मोलिकुलर मास कति हुन्छ?
हाइड्रोजनको।
हाइड्रोजनको
अनि 1 1 1 2 हुन्छ यो दुइटैको, H2 को 2 भयो।
1 plus
2 2 हो, H2 को मात्र 2। त्यसो भए कति मोल आयो?
2।
2।
2 मोल आयो नि त। हो, अब तिमीहरूको टाउको खुल्न थाल्यो, हेर त 2 मोल आयो। अनि माथिको कति आएको थियो?
0.
0.2।
0.3।
0.3। को ठुलो भयो?
2 मोल।
B number.
2 नै ठुलो हुन्छ। अब तिमी सी डी गर्नु छ भने गर, चेक गर, तिमी आफै थाहा पाउँछौ। हेर त सी नम्बर हेर एकछिन। सी नम्बर के छ? 5 ग्राम NH3 हुन्छ। यसको मतलब मलाई नम्बर अफ मोल निकाल्नु छ भने के गर्छु म? 5लाई माथि राख्छु र तल डिभाइड केले गर्छु? यसको मोलिकुलर मास।
Molecular
हो, यसको मोलिकुलर मास कति हुन्छ त्यसो भए?
अनि
17।
17 भयो, 17। अनि पोइन्टमा आयो कि आएन? 0 पोइन्ट समथिङ
हो।
तलको पनि त्यस्तै।
त कम भयो, कम भयो कि भएन?
भयो।
भयो।
भयो। त्यसो भए तिमीहरू बुझ्यो? डी नम्बरको आफै गर ल, तिमीहरू बुझिहाल्छौ कि डी नम्बर पनि के आउँछ? 0 पोइन्ट समथिङमा हुन्छ ल। त त्यसो भए ठुलो
हो।
ल।
को भयो?
B number.
B number.
B.
B number. Good. ल formula one and only. Formula कति रहेछ? One and only.
One and one given mass by given molecular mass.
Number of mole is equal to given mass by molecular mass.
Mass.
अनि मैले तिमीलाई के भने, जसको नम्बर अफ मोल बढी, सुन है, जसको नम्बर अफ मोल के हुन्छ बढी, त त्यसमा एटम पनि के हुन्छ?
Molecular mass. बढी हुन्छ।
बढी।
बढी हुन्छ नि। किनभने तिमी आफैले त एक मोलमा यतिवटा एटम छ भने दुई मोलमा निकाल्नको लागि त्यसलाई दुईले फेरि मल्टिप्लाई गर्छु कि गर्दैन तिमी?
गर्छौँ सर।
अनि गरेपछि नम्बर अफ एटम त बढ्यो नि त।
Yes sir.
हजुर सर।
ल लजिक चाहिँ बुझ्यो है, गुड।
12
अर्को 21 भन।
एफई।
क्वेसनहरू टफ लाग्छ कि सल्भ गर्दाखेरि तिमीहरूलाई?
युएसको अहिले
Fe3+ भन्दैछ, हेर है, तिमीलाई Fe3+ कसैले सिकाएको होला होइन, तिमीलाई मात्र के सिकाएको होला? एफईको सिकाएको होला। कसको?
एफको।
एफईको। म तिमीलाई पनि सुरुमा एफईकै गराउँछु ल। एफईको यो भन मलाई अटोमिक नम्बर कति हुन्छ? अटोमिक नम्बर है सोध्यो।
20।
26। ल 26 को इलेक्ट्रोनिक कन्फिगरेसन गरौँ त्यसो भए। 20सम्म त सबलाई थाहा छ नि, आर्गनको कति हुन्छ?
18,
18।
18।
18सम्म। त्यसपछि 4s2 दियो भने यो के आयो?
20,
20। यो 4s2 सम्म यो क्याल्सियमको भयो, 20सम्म खतम खतम। त्यसपछि डी स्टार्ट हुन्छ, के स्टार्ट हुन्छ?
डी ब्लकमा पर्छ नै यो।
डी। औ त 3D राख। अब 20सम्म त पुग्यो कि पुगेन?
फोर यो।
पुग्यो। त यहाँ कति दिने अब?
6, 6।
6। यो डी नम्बर भइहाल्छ।
ठिक छ हो। त यो चाहिँ हाम्रो कसको भयो? एफईको भयो। यो कसको भयो?
एफ।
एफ
तर क्वेसनले कसको भन्नु गर्नको लागि?
एफई प्लस।
एफ थ्रीको।
Fe3।
Fe3+। 3+ भनेको तिनवटा इलेक्ट्रोनले लुज गरेको छ कि गेन गरेको छ?
लुज गरेको छ।
सर यो लुज गर्यो।
लुज 3 इलेक्ट्रोन। मलाई यो तिमीहरू यो सजेसन दियो, तिनवटा इलेक्ट्रोन कहाँबाट निकाल्ने? यहाँबाट निकाल्छौ कि यहाँबाट निकाल्छौ? कहाँबाट निकाल्छौ?
सिक्सबाट।
सिक्सबाट।
कहाँबाट?
सर दुइटैलाई जोडेर अनि निकाल्छौँ।
दुइटैलाई जोडेर यसको 2 + 6 8 अनि निकाल्छौ तिमी 3, अनि बच्छ कति? 5, अनि राख्छौ कहाँ 5?
सिक्सबाट निस्काउने।
सिक्सबाट।
सिक्सबाट निकाल्छौँ।
फोर फोर एसमा त एउटै निकाल्ने।
हेर है, जो जो 6 भन्दैछौ त्यो सब रङ हो, जो जो 6 भन्दैछौ त्यो सब के हो?
र
रङ हो।
अनि
रुल सुन है, रुलले के भन्छ भन्दाखेरि ठिक छ, जति बेला तिमीसँग 4s2 हुन्छ र 3D मा केही इलेक्ट्रोनहरू हुन्छ, 3D मा के हुन्छ?
त्यही हुन्छ तब।
केही इलेक्ट्रोन हुन्छ। त एट फर्स्ट बुझ है, at first electron should be remove from 4s। सुन है, इलेक्ट्रोन सुरुमा कहाँबाट निकाल्ने?
फोर एसबाट।
फोर एसबाट।
फोर।
4s। If remains, अब बच्यो भने if remains then remove from 3D। मेरो कुरा बुझ्दैछु? Remove from
A.
Three.
3D। यसको मतलब सुरुमा चाहिँ हामी कहाँबाट निकाल्छौँ?
फोर एसबाट।
Four S.
4s बाट। सपोज मैले 4s बाट निकाल्न गएँ र मैले 4s बाट निकालेर के लेखेँ भन्दाखेरि यो आर्गन लेखेँ, ठिक छ, अनि 4s के लेखेँ? 0 लेखेँ। सुन है एकछिन, यो
तर सर यहाँ 4s1 गरेको छ र 3d5 एउटा एउटा।
ए ल ल ल ठिक छ, त्यसो भए म तिमीलाई एन्सर दिन्छु एकछिन। सुन है, रुल्सले भन्छ है तिमीलाई यदि कसैले कहिले गिभ रिजन सोध्यो भने, के को यो सोध्यो भने
Three
give रिजनको लागि सोध्यो भने यति चाहिँ बुझ ल। 4s बाट निकाल्छ, 4s 0 हुन्छ, अनि 3D बाट एउटा निकाल्यो भने कति हुन्छ?
five.
5 हुन्छ है। एक्चुअली यो चाहिँ राइट हो। सबभन्दा राइट कुन हो? सुन है, सबभन्दा राइट कुन हो?
यो
यो राइट हो। तर यस्तो कुनै अप्सन छ हामीसँग?
यो
छैन।
छैन।
छैन। यस्तो छैन भने यसले थाहा छ के गर्छ? यसले आफू 5बाट फेरि के गर्छ? 2 यसलाई दिइहाल्छ, बुझ्यो? यसले आफ्नो 5बाट 2 कसलाई दिइहाल्छ? 4s लाई दिइहाल्छ। र एन्सर के बनाउँछ? आर्गन बनाउँछ, 4s2 बनाउँछ र 3d3 बनाउँछ। अनि एन्सर चाहिँ यसरी आएको है। तिमीहरूले एन्सर चाहिँ राइट भनेको थियो है, तिमीहरूको एन्सर चाहिँ राइट थियो, बट रिजन चाहिँ रङ थियो है। ओके, त कुनै दिन रिजन सोध्यो भने रिजन चाहिँ यो भन्नु ल अबदेखि। ओके, 11 पनि सोध्छ है कहिलेकाहीँ टिचरले, 11 क्लासमा जान्छौ ठ्याक्कै यही कुरा चाहिँ कुरा सोध्छ, एसबाट निकाल्ने कि डीबाट निकाल्ने, त्यति बेला चाहिँ कुरा याद राख्नु अलिअलि भयो भने।
हुन्छ सर।
ल त्यसको एन्सर चाहिँ हामी कुन राखौँ?
यो D number.
D number, argon 4s1 3d5 हुँदैन भाइ, कसरी हुन्छ 4s1 3d5?
C number.
कुन
C.
C number पनि कसरी हुन्छ?
अनि सर अनि
अप्सनमा छैन यस।
अप्सन
अप्सनै छैन।
छैन यस्तो।
छैन।
छैन भने यो ए नम्बर हेर त, ए नम्बर योसँग म्याच गर्छ योसँग?
हो।
हो गर्छ।
माथिसँग गर्छ, 4 एसलाई 0 हालिदिनु भयो भने नि यो 3d5।
हो, त्यही गरेको छ कि त्यही गरेको छ है, त्यसैले तिमीलाई कन्फ्युज नहुनु। यदि बेस्ट एन्सर त मैले अघि पनि भने नि, राइट एन्सर चाहिँ यो माथिको हो, तर माथिको तिमीलाई अप्सन भेटेन भने चाहिँ तल जाने, तर तलको अप्सन पनि छ र हामीसँग छैन नि त,
छैन। छैन।
छैन भने हाम्रो ए नम्बर बेस्ट हो है, उसले 4S लाई मेन्सन गरेको छ नि, ए बेस्ट हो। ओके
हुन्छ सर।
ल, कसलाई के डाउट छ
छैन सर,
छैन।
है? ल ल अर्कोतिर जाउँ त्यसो भए। Next, the IUPAC name of the compound. यहाँ हेर न, कम्पाउन्ड नै दिएको छैन, तिमीलाई थाहा छ कुन कम्पाउन्ड हो?
होइन।
कम्पाउन्डै दिएको छैन सर।
ए त्यही मलाई लाग्यो मेरोमा देखिएको छैन, I hope सबैकोमा देखेको छैन है।
कम्पाउन्ड।
त्यसो भए सबैको के गर्ने त्यसो भए त्यो कम्पाउन्डको सबैको म स्ट्रक्चर बनाएर सिकाइदिनु, त्यसो भए केही न केही त सिक्छौ।
आइदिने। हो।
हो ल, 22 नम्बर के भन्दैछ हेर त, स्क्वायर ब्युटेन भन्दैछ। के भन्दैछ? स्क्वायर ब्युटेन।
ब्युटेन।
यसको स्ट्रक्चर कस्तो हुन्छ? यो आइपिसी नेम भयो, यो के भयो?
आइपिएससी नेम भयो ब्युटेन।
अब स्ट्रक्चर भन्दा स्क्वायर ब्युटेन, यसको मतलब यो भयो, यसलाई नै हामी के भन्छौँ?
स्क्वायर।
यसको।
स्क्वायर ब्युटेन भयो त, यही हो। चारटा कार्बन छ कि छैन?
हाँ?
चारटा कार्बन छ कि छैन?
हो।
छ।
अनि सबैमा सिङ्गल बोन्ड छ कि छैन?
छ।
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 छ भने यही एन्सर है। ल ए नम्बर यो भयो। त्यस्तै बी नम्बर हेरौँ। बी नम्बर के भन्दैछ? ब्युटिन, यो त गरिहाल्छ तिमी।
ब्युटेन।
ब्युटिन चारटा कार्बन दिने, 1 2 3 4। डबल बोन्ड कहाँ दिने? कुनामा। डबल बोन्ड कहाँ दिने?
डबल बोन्ड।
कुनामा।
नामा।
कुनामा। अब सबैमा सिङ्गल बोन्ड दिने र लास्टमा हाइड्रोजनलाई ब्यालेन्स है। हाइड्रोजनलाई ब्यालेन्स गर्दा यसलाई दुईटा हाइड्रोजन यो।
सर कतै पनि बोन्ड राख्न मिल्छ नि?
हजुर
बोन्ड त कतै राख्न मिल्छ नि?
होइन होइन होइन, क्वेसनले केही भनेको छैन, हेर ब्युटिन मात्र भनेको छ त, लास्टमा राख्ने, कतै नराख्नु ल, रङ हुन्छ है। लास्टमा राख्ने, कहाँ राख्ने?
होइन सर, यो सी यो सेकेन्ड वाला थर्ड वाला कतै।
यता यसरी राख्न पाइन्छ, सी 1 2 3, या त यो लास्टमा राख या त यहाँ राख, बुझ्यो? यो दुइटै राइट, यो दुइटै के इक्वल टु हो है, राइट हो।
त्यही त म भनिरहेको।
तर त्यही मैले तिमीलाई के भने, या त लास्टमा राख या त कहाँ राख?
फर्स्टमा।
फर्स्टमा राख है, ठिक छ। अनि सबैमा सिङ्गल बोन्ड दियो, सिङ्गल बोन्ड दिएर के गर्ने? ब्यालेन्स। यहाँ CH2, यहाँ ब्यालेन्स गर्नलाई एच, यहाँ फेरि CH2, यहाँ ब्यालेन्स गर्नलाई CH3, ठिक छ ब्यालेन्स।
हजुर सर।
त्यसपछि यहाँ पनि ब्यालेन्स गर, CH2, यहाँ ब्यालेन्स गर्नलाई CH, यहाँ ब्यालेन्स गर्नलाई CH2, यहाँ ब्यालेन्स गर्नलाई CH3। कार्बनको चारटा बोन्ड पुर्याउनु पर्यो नि त, आफै सोच है, चारटा बोन्ड पुर्याउनलाई कतिवटा हाइड्रोजन थप्छौ? एउटा बोन्ड थियो भने हाइड्रोजन कतिवटा थप्ने?
तिनवटा।
तिनवटा। कार्बनसँग यहाँ दुईटा बोन्ड छ भने हाइड्रोजन कतिवटा थप्ने?
3।
दुईटा।
दुईटा।
हो, यति बुझ्यो कि कार्बनमा कतिवटा बोन्ड पुर्याउनु छ?
चारवटा।
चारटा। यति चाहिँ बुझ है। ल त्यसो भए अरू अरू छोडिदियो है, अरू पनि गरौँ। त्यसो भए यो गर, 22, 23 यो गर्यो,
How many has
आयो सबैलाई यो।
higher acid?
How many times has the solution of pH is equal to 2 higher acidity than a solution of pH is equal to 6? सुन है, एउटा सोल्युसन A छ जसको pH कति छ? 2।
2,
अर्को सोल्युसन B छ जसको pH कति छ?
6,
6। मलाई यो भन, मोर एसिडिक कुन हुन्छ? मलाई यति भन पहिला तिमीहरू, मोर एसिडिक कुन हुन्छ?
2। सर मोर एसिडिक 2 होला, pH 2।
हो हो, 2 चाहिँ के हो? मोर एसिडिक हो। त्यही भन्दैछ 2 मोर एसिडिक हो 6 भन्दा, तर कति टाइम्स के? How many times? बुझ्यो?
हजुर।
अब तिमीले एन्सर हेर्न सक्छौ, तर एक्चुअली यसको एन्सर चाहिँ कसरी निकालेको छ? कन्सन्ट्रेसन अफ H प्लसको टर्ममा। के को टर्ममा?
कन्सन्ट्रेसन अफ H प्लसको टर्ममा।
H plus. सुन है, कसैको pH यदि 2 छ भने त्यसको H प्लसको कन्सन्ट्रेसन कति हुन्छ? 10 को पावर -2 हुन्छ। सुन, कसैको pH कति छ? 6 छ भने त्यसको H प्लसको कन्सन्ट्रेसन कति हुन्छ? 10 को पावर -6 हुन्छ।
6।
अब तिमीलाई त कति टाइम्स निकाल्नु छ?
अब how many times निकाल्नु छ नि त, कति टाइम्स त, कति टाइम्स निकाल्दाखेरि दुइटै कन्सन्ट्रेसनलाई हामी के गर्छौँ, डिभाइड गर्छौँ है। कन्सन्ट्रेसनलाई 10को पावर -2 बाई 10को पावर -6। अब डिभाइड गरेर एन्सर हेर त कति आउँछ, 10को Power 4।
4.
Sir हो।
त्यसो भए एन्सर कुन भयो?
A number.
A number. बुझ्यो कि के कन्फ्युजन भयो?
सर बुझे सर, यो हो नि जसको पिएच जति हुन्छ त्यसको हाइड्रोजनको कन्सन्ट्रेसनमा मतलब 1 छ भने 10को पावर -1।
बुझ्यो। 10को पावर माइनसमा हो -1, गुड। 7 छ भने 10को पावर -7, 8 छ भने 10को पावर -8, त्यसरी गरिदिनु।
ल सर।
ल सिम्पल छ है, यहाँसम्म पनि बुझ्यो। 23, 24। Which does not contribute significantly to the acid rain. Acid rain भनेको थाहा छ?
S sir.
भन के हो एसिड रेन भनेको?
S2 not contribute SO2। अनि यो भनेपछि CO मेरो हिसाबले सर यसमा
ल तिम्रै हिसाबले सुनौँ न, भन भन के हो।
SO2 त हुन्छ, हुन्छ नि सर।
ल सुन है, म अलिकति ठिक छ, तिम्रो एन्सर SO2 चाहिँ एसिड रेन हो के, तर क्वेसनले चाहिँ नाइ भन्दैछ।
हो त्यही म भन्दैछु, SO2 हुन्छ, कन्ट्रिब्युट गर्छ। अनि भन्नु सर, भन्नु तपाईँले।
ठिक छ ठिक छ ठिक छ, लजिकलाई ठिक छ। तिमीहरू यो एसिड सुनेको छौ?
Yes sir, nitric acid.
HNO3,
Yes sir.
H2SO4
Yes sir, sulphuric acid.
हो।
र H2CO3, यो तिनटा सुनेको छौ?
Yes.
Yes sir.
यो तिनटा बनो कसरी के? How form बन्यो कसरी? मैले तिमीलाई यो सोधेँ, यो तिनटा एसिड बन्यो कसरी के, कसरी बनेको छ तिनटा एसिड?
यो थाहा भएन सर।
ल अब एसिड बनाऊ, अब के बनाऊ?
एसिड।
एसिड बनाऊ। अब सुन है, तिमी सपोज कार्बन डाइअक्साइड लिएको छौ, के लिएको छौ
CO plus
Carbon dioxide.
भन?
carbonic
Carbon dioxide. यो कार्बन डाइअक्साइडले पानीमा रियाक्सन गर्छ भने यसले मलाई के दिन्छ?
carbonic acid.
H2CO3 दिन्छ। गुड।
Yes sir.
त्यस्तै तिमी के गरेको छौ भन्दाखेरि NO2 लिएको छौ, यसलाई केमा हाल्छौ?
HO H2Oमा
पानीमा। यसले मलाई के दिन्छ?
चलो।
HNO3 दिन्छ।
सर यो सर।
त्यस्तै तिमी के लिएको छौ? SO2 लिएको छौ, यसलाई केमा हाल्छौ?
पानी।
पानीमा। यसले मलाई के दिन्छ? H2SO4 दिन्छ। ओके ओके, यसको मतलब एबिसी ले एसिड बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
हेलो,
आउँछ।
ए यसमा अप्सन
बनाउँछ। तर अप्सनमा एबिसी ले एसिड बनाउँछ, बट यो जुन सिओ छ नि, सिओले पानीसँग रियाक्सन गरेर नो एसिड, यसले एसिड
बनाउँछ।
बनाउँदैन, यसले एसिड
बनाउँदै।
बनाउँदैन। यहाँसम्म बुझ्यो सिम्पलीमा?
हजुर सर।
ल यो भन भन भन, सिल्भर आर्टिकल, सिल्भर भनेको के हो? Ag. Silver article turns black, silver केमा बदलिहाल्यो?
ब्ल्याक।
ब्ल्याकमा। When kept in the open for a few days due to the formation of black किन बन्यो? केले गर्दा ब्ल्याक बन्यो? Due to the formation of के बन्यो? के बन्यो चाहिँ ब्ल्याक भइहाल्यो?
सर अक्सिजनमा राखेपछि एयर हुन्छ।
है अक्सिजनमा राख्दाखेरि त्यस्तो हुँदैन, यस्तो हुन्छ कि एजी सिल्भर त कस्तो हुन्छ? ब्ल्याक हुन्छ र सिल्भर कस्तो हुन्छ?
वाइट।
त्यो
व्हाइट हुँदैन। अनि त्यही सिल्भर के भइहाल्यो? ब्ल्याक भयो। त्यसको मतलब ब्ल्याक भयो भने त्यो सिल्भर हो कि कुनै अरू कम्पाउन्डमा चेन्ज भयो?
कुनै अरू कम्पाउन्डमा चेन्ज गर्नु।
कुनै अरू कम्पाउन्डमा चेन्ज भयो। त्यो कुनै अरू कम्पाउन्ड भनेको के हो? त्यो Ag2S हो। के हो?
Ag2।
Yes.
Ag2S। Ag2S को नाम के हुन्छ?
Silver
Silver sulphide.
Sulphide. यसको भ्यालेन्सी 2 हुन्छ सल्फाइड।
ल सिल्भर सल्फाइड भन्छ। एन्सर कुन भयो हाम्रो?
3।
D number.
D. ठिक छ यहाँसम्म त्यसो भए
Yes sir.
ठिक छ।
है। कुरा लेख एक्जाम। यो के हो?
The power of water pump is 3 kilometer, the volume water can यो फिजिक्सको होइन,
हजुर सर, यताको फिजिक्सको।
यो फिजिक्स, यो फिजिक्स, ल सबै फिजिक्सको छ है।
Yes sir.
तिमीलाई केही क्वेसन सोध्नु पर्ने छ कि म सोधौँ? ल हेलो हेलो,
अँ सर, भन्नु न।
केही क्वेसन सोध्नु पर्ने छ कि म सोधौँ?
सर, यो स्टारको बारेमा तपाईँ भनिदिनु न थोरै स्टार।
ल गुड, स्टर होइन,
यस सर, यो साइफोनाइजेसन यो के थियो एउटा साइफोनोफिकेसन यो के थियो?
गुड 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 गुड, राम्रो छ है। स्टरको पहिला के हुन्छ भन्दाखेरि स्ट्रक्चर फर्मुला हुन्छ। के हुन्छ?
स्ट्रक्चरल।
स्ट्रक्चरल फर्मुला है। अनि स्टरको स्ट्रक्चर फर्मुला चाहिँ कसरी लेखिन्छ भन्दाखेरि C double one O O अनि यहाँ आर, यहाँ पनि आर। यसको मतलब यसको स्ट्रक्चर फर्मुलामा तिमीले याद गर्नु मात्र के हो, सिओओ। के याद गर्नुपर्छ?
सिओओ सर, माथि डबल बोन्ड छ यो।
ओ यो माथिमा डबल बोन्ड छ, यहाँ एउटा बोन्ड छ, यहाँ एउटा बोन्ड छ। कार्बनको चारटा बोन्ड भयो कि भएन?
भयो।
भयो। र म तिमीलाई अस्ति पनि भनेको थिएँ, अक्सिजनले कतिवटा बोन्ड बनाउँछ जहिले पनि?
दुईटा।
दुईटा बोन्ड बनाउँछ। हेर त अक्सिजनको दुईटा बोन्ड छ कि छैन?
छ।
यहाँ पनि अक्सिजनको दुईटा बोन्ड फुलफिल भयो। ठिक छ, यहाँसम्म स्टार्ट
ठिक छ।
ठिक छ। अब तिमीले के पढेको थियो? स्यापोनिफिकेसन पढेको थियो नि त।
हो।
त्यो स्यापोनिफिकेसन भनेको के हो त्यसो भए त?
त्यही के हो सर?
सोप भन्नु, सोप मेकिङ प्रोसिजर।
गुड, राम्रो छ। स्यापोनिफिकेसन भनेको सोप मेकिङ प्रोसिजर नै हो, स्यापोनिफिकेसन। गुड। त्यो स्यापोनिफिकेसनमा थाहा छ के गर्छ? यही स्टर हुन्छ नि, स्टरमा के हालिदिन्छ? फ्याट हालिदिन्छ। स्टरमा के हालिदिन्छ?
फ्याट।
फ्याट।
यो छ स्टार प्लस।
अनि स्टरमा फ्याट हालेपछि के बन्छ? सोप बन्छ। अनि यो सोप बनाउने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ?
स्यापिनोफिकेसन।
स्यापोनिफिकेसन। गुड,
स्यापोनिफिकेसन।
स्यापोनिफिकेसन। ल स्टरको बारेमा यति मात्र थाहा पाउनु पर्ने, त्योभन्दा बढी थाहा पाउनु पर्दैन। ल ल, अरू कुनै केही सोध्नु पर्ने?
ल।
सोध्नु पर्ने चाहिँ छिटो सोध्दा, ऱ्यान्डम पनि सोध्दा हुन्छ केमिस्ट्रीको। ल जे सोध्नु छ सोध। एन्ड तिमीहरू सोध्दैनौ भने म सोध्छु है।
सर।
6 मिनट छ मसँग अहिले पनि। कोही भाग्नु होइन है, कोही पनि जान पाइँदैन।
सर सोध्नु। भाग्दिनँ सर, यो आउँदैन, सिक्छु, के भइहाल्यो, भागेर के हुन्छ सर।
ल गुड, ठिक छ है। यो जुन एटोमिक वेट छ नि,
अँ।
अहिलेको स्ट्यान्डर्ड मेजरिङ स्केल कुन इलिमेन्टलाई लिएको छ?
Atomic weight.
Standard measuring scale is which element? Atomic weight नाप्नको लागि कुन इलिमेन्टको युज गर्छ? स्ट्यान्डर्ड कुन इलिमेन्ट युज गर्छ?
मर्करी।
रङ। अर्को कोही ट्राई गर भाइ बहिनीहरू। नेक्स्ट है, धेरै टाइम छैन।
फोस्फोरसहरू त।
ल इलिमेन्ट भनेको कार्बन याद गर्नु। ल कुन याद गर्नु?
ए,
Carbon.
Carbon. अनि तिमीलाई अप्सनमा पहिला त कार्बन याद गर्नुपर्ने, पहिला त के याद गर्नुपर्ने?
कार्बन हो।
Carbon.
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 अप्सनमा तिमीलाई के गरिदिन्छ? ए बी दिन्छ, एउटामा कार्बन C12 दिन्छ, अर्कोमा C14 दिन्छ। फेरि बुझ है, हुन त कार्बन हो, दुइटै कार्बन हो, तर अप्सनमा के दिन्छ? एउटा C12 दिन्छ र एउटा C14 दिन्छ। त्यसो भए बेस्ट एन्सर कुन हो?
C12.
C12।
C2 bell.
C12 है, सबैलाई थाहा छ, राम्रो छ है। C12 चाहिँ युज हुन्छ। ओके, यहाँसम्म ठिक छ एटोमिक वेटको?
हजुर।
ठिक छ। अब तिनवटा टर्म युज गर्छु है म तिमीहरूको अगाडि। ल, एउटा आइसोटोप, एउटा आइसोटोन
यो पनि मेरिजम।
अनि एउटा आइसोबार। तिनटैको मिनिङ थाहा छ सबैलाई?
ए, आइसोटप यो यसरी थियो नि एउटा O1 O2 यो O3।
हेर सुन है, Isotope यो सबैले सुनेको छ? आइसोटोप भनेको
एज सर, सबैभन्दा सानो एटम के त्यस्तो सानो सानो।
त्यस्तो होइन हो केटा, एउटा डेफिनेसन हुन्छ, प्रोपर डेफिनेसन हुन्छ। आइसोटोप भनेको having same number of atomic number, के ह्याभिङ सेम एटोमिक नम्बर, के बुझ?
Having same atomic
Atomic number.
Atomic number, यदि एटोमिक नम्बर सेम छ, ठिक छ, having same atomic number of different species, of कसको?
different
Different species. यसको इक्जाम्पल पनि दिन्छु ल, त्यसको लागि यो दुइटालाई एकछिन हटाउँछु है, यसलाई पनि हटाउँ, यसलाई पनि हटाउँ। अब इक्जाम्पल सुन, इक्जाम्पलमा के हुन्छ भन्दाखेरि इक्जाम्पलमा तिमीलाई भन्छ आइसोटोप्स अफ हाइड्रोजन भन्छ। के भन्छ?
isotopes of hydrogen.
Hydrogen. यो भनौँ मलाई हाइड्रोजनको कतिवटा आइसोटोप्स हुन्छ? कतिवटा?
तिनवटा।
गुड, तिनवटा आइसोटोप्स हुन्छ है। के के हुन्छ? H1H, H12, H13। यसको मतलब यो कुरा बुझ है ल, यो जुन 1 1 लेखेँ नि, यो 1 1 भनेको सबैले केलाई जनाउँछ?
Same atomic
Atomic number.
atomic नम्बरलाई। केलाई जनाउँछ? एटोमिक नम्बरलाई। यो जुन 1 2 3 छ यो केलाई जनाउँछ
Species.
भन?
एटोमिक वेटलाई।
एटोमिक वेटलाई। त मैले तिमीलाई के भनेको थिएँ माथि, के सेम छ?
Atomic number.
Atomic number.
यति मात्रै याद राख्नु ल। आइसोटोप्स भनेको ह्याभिङ सेम एटोमिक नम्बर, सिद्धियो, अरू केही पनि हुँदैन ल। डन, यति भयो। एउटा यो टर्म भयो। दुई नम्बर के सिकाएको थिएँ भर्खर?
आइसोटोप।
आइसोटोन। वर्डमा हेर न, tone, tone, having same number of, having same number of neutron. फेरि भन, having same number of
Neutron.
Neutron.
neutron. यो टोन टोन एउटै छ कि छैन हेर त, टोन र न्युट्रोन बिर्सिँदैनौ नि,
हो।
पढ्दै जाउँ हेर, टोन न्युट्रोन याद हुन्छ है ल,
हजुर सर।
याद हुन्छ। अर्को आउँ सी नम्बर। सी नम्बर के हुन्छ? आइसोबार। के हुन्छ?
Isobar.
Isobar.
Isobar. आइसोबारले के भन्छ? Having same number of, having same number of, होइन atomic weight, having same number of
Electron.
Atomic weight.
atomic weight. र क्वेसनले तिमीलाई झुकाउनको लागि कहिले काहीँ के गर्छ भन्दाखेरि त्यो एटोमिक वेटको ठाउँमा, त्यो एटोमिक वेटको ठाउँमा चाहिँ न्युक्लियन भन्ने वर्ड युज गर्छ। के वर्ड युज गर्छ?
Nuclear.
Ion.
न्युक्लियन। यति कुरा बुझ्नु कि एटोमिक वेट जहाँ सेम छ या न्युक्लियन जहाँ सेम छ त्यहाँ कुन अप्सन हुन्छ हाम्रो?
Isobar.
Isobar.
बार। टोन आउने बित्तिकै कसलाई गएर खोज्ने?
Neutron.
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 Isotone.
र आइसोटोप याद Isotope भनेको एटोमिक नम्बर हुन्छ।
Same atomic number. आएको छ।
अब एउटा लास्ट एउटा बुझेँ होइन, आइसो इलेक्ट्रोनिक। आइसो इलेक्ट्रोनिक भनेको ह्याभिङ सेम नम्बर अफ, फेरि भन, आइसो इलेक्ट्रोनिक भनेको having same number of
Electron.
electron. Good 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 good, having same number of electron.
Electron.
ल यति चाहिँ अलिकति बेसिक कुराहरू थियो। सबैले बुझ्यो यहाँसम्म? केही डाउट्स कसैलाई
छैन।
No, sir.
है? त्यसो मेरो क्लास आज यहीँसम्म समाप्त भयो। केही भन्नुपर्ने हो, केही सोध्नुपर्ने छ?
छैन छ।
छैन है।
छैन सर।
ल त्यसो भए हामी नेक्स्ट क्लासमा भोलि पनि छ मेरो केमिस्ट्रीको, भोलि भेटौँ ल। त्यसो भए हामी
ल सर।
ओके, ल Bye bye all of, ल bye
Right, sir.
Bye bye sir.
Bye sir.
bye all of you है।
Bye bye.
ल।
Bye, sir.